साथीहरू, पोखरा फाइनेन्सले लाभांश घोषणा गरेको छ। आर्थिक वर्ष 2077-78 को मुनाफाबाट कम्पनीले 8.075% बोनस सेयर र सोमा लाग्ने कर प्रायोजनार्थ 0.425% नगद लाभांश गरी कुल 8.4% यसले वितरण गर्ने घोषणा गरेको छ। अब कम्पनीको अहिलेको यसको फन्डामेन्टल क्षमता अनुसार चाहिँ एकदमै राम्रो गरेको भन्छु म, होइन, किनकि क्षमतै यति थियो। दुःखको कुरा क्षमता भएर पनि नदिनु चाहिँ हो, तर यसले क्षमता अनुसार यसले दिएको छ, त्यही भएर यो चाहिँ राम्रो छ है। क्षमता अनुसारै दिएको छ। पहिलो कुरो, सेकेन्डरी मार्केटमा लागतको हिसाबले चाहिँ अलिकति बढी पर्न आउँछ। अब त्यो त अब मार्केटको एउटा रेस अनुसार भनौँ न कम्पेरिटिभ हिसाबले फाइनेन्स सेक्टरमा अलिकति हाम्रो लागत र प्रतिफलको हिसाबले डिभिडेन्ड यिल्ड चाहिँ अलिकति कमजोरै छ। तथापि अब मार्केटको लिडरै फाइनेन्स भएको छ पछिल्लो समय, होइन। पोजिटिभ सर्किट लाग्दा पनि फाइनेन्समा लाग्ने, नेगेटिभ लाग्दा पनि फाइनेन्समा लाग्ने, ट्रेड गर्न अति उत्तम भएको हुनाले चाहिँ अब यो अहिले त अब डिभिडेन्ड र यो मार्केट बिचमा त्यति सम्बन्ध पनि तोडियो। पहिला राम्रो दियो भने सर्किट लाग्ने, नराम्रो दियो भने नेगेटिभ सर्किट लाग्ने किसिमको ट्रेन्ड देखिन्थ्यो। अहिले चाहिँ तपाईँको मान्छेहरूले डाउन ट्रेन्ड भएर होला डिभिडेन्डलाई वास्तै गरेन, होइन। त्यो हिसाबले मार्केटमा चाहिँ त्यस्तो धेरै बाइङ प्रेसर चाहिँ आउँदैन। तथापि आज फाइनेन्स सेक्टरको एउटा कम्पनी भएको हुनाले चाहिँ मार्केटमा यसले तपाईँलाई ट्रेड गर्न त फाइदै दिएको देखिन्छ, यदि त्यो जुन बजारमा आएको उछाललाई यदि ग्र्याब गर्न सक्नुभयो भने। र अहिलेको हिसाबले चाहिँ यसले बोनस सेयर चाहिँ तपाईँको 8% दिएको छ, जुन पछिल्लो समय 73-74 पछिको एकदम राम्रो हो है। 72-73मा चाहिँ तपाईँको 13% दिएको थियो। दोस्रो राम्रो चाहिँ तपाईँको रेकर्ड बनाएछ ल है त। भन्नुको अर्थ अब टेक्निकल्ली त अब किन्नु हुन्छ हुँदैन भन्ने कुरा फाइनेन्स सेक्टरले धेरै राम्रो ग्रो गरेको हुनाले, फाइदा दिएको हुनाले ट्रेड गरेर कमाउनको लागि धेरै राम्रो, तर इन्भेस्टमेन्टै गरेर डिभिडेन्डै लिनको लागि त योभन्दा बेटर विकल्प अरूतिर अन्ततिर पनि देखिन्छ। त्यो चाहिँ अब तपाईँको अब आफ्नो अनुशासन, discipline, long term, short term, medium term, होइन, महत्त्वाकाङ्क्षा, त्यसले चाहिँ तपाईँलाई फरक पार्ने कुरा रह्यो है त। यही निष्कर्ष निकाल्दै अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।